लिपुलेख लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नुभयो जस्तो लागेको थियो। यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक।
तीसरे पक्ष की कोई भूमिका नहीं है। हमने भारत नेपाल सीमा के संबंध में नेपाल के प्रधानमंत्री के टिप्पणियों को, उनके बयान को और उसके साथ साथ जो उनके विदेश मंत्रालय की तरफ से बयान आया है उसको देखा है। हालांकि भारत नेपाल सीमा का लगभग 98% हिस्सा निर्धारित हो चुका है, फिर भी कुछ हिस्सों में कुछ मसले हैं जिसको सुलझाना बाकी है। गंडक नदी के बहाव में परिवर्तन होने के कारण ये स्थिति उत्पन्न।
आवश्यकता छैन भनेर बोल्न थाल्यो।
भनेपछि हामी दुई चाहिँ बसौँ भनिरहेछ, हामी दुई मात्रै बसौँ।
हिजो हामी बसौँ भन्दै थियौँ, आज भारतले अब बसौँ भन्न थाल्यो
हो, भन्दैछ। भनेपछि this is the power of real gaslight diplomacy हो। यो कुरा चाहिँ केपी ओलीहरू सबैले बुझ्न जरुरी छ। उहाँहरूसँग त त्यो शक्ति नै रहेनछ नि, होइन र? हामीले त रिजल्ट हेर्ने हो।
देशद्रोही भएर त बालेन शाह यो अभिव्यक्ति दिएपछि एक मिनट बस्ने अधिकार छैन अरे प्रधानमन्त्री कुर्सीमा।
अनि महाकाली सन्धिको विरोधमा यस्तो कुरा बोलेर गरेपछि त केपी ओलीका लागि त देशद्रोही भइहाल्यो। उहाँको लागि त देश भनेकै पार्टी नै हो।
केपी ओलीको लागि देश भनेको पार्टी हो।
गिराइरहेको छ है। अब हुन त यो कुरा त जस्तो उहाँ मात्रै हो, पहिलो मान्छे होइन यस्तो कुरा उटपट्याङ बोल्ने। मैले हिजो लामो सूची नै मैले फेसबुकमा पोस्ट गरेको थिएँ।
म ठ्याक्क त्यही कुरामा आउँदै
अब त्यसमा जस्तो बाबुराम भट्टराईले आफू प्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँले नेपाललाई चाहिँ यस्तै गरिब रहने हो भने यो चीन र भारततिर मर्ज गर्नुपर्छ भनेर उहाँले अफिसियल रूपमा बोलेको अवस्था हो होइन। त्यसको विरोध भएपछि पछि उहाँको यो एकजना कार्यकर्ता हुनुहुन्थ्यो देवेन्द्र पौडेल भन्ने, बागलुङको नेता, माओवादी, अहिले त कता हुनुहुन्छ, उहाँले मर्ज होइन समर्ज भनेर उहाँको बचाउ गर्नुभएको थियो होइन। त्यो भएर विगतका दिनमा बाबुराम भट्टराईले पनि प्रधानमन्त्रीको बेला त्यो अक्षम्य त्यस्तो गल्ती कुरा बोल्नु भएको थियो। अहिले उहाँले फेरि स्ट्याटस लेखेर तितो लाग्ने कुरा, तितो लाग्ने सत्य बोल्नु हुँदैन भनेर बोलिरहेको छ होइन, उसैलाई सपोर्ट गरेर होइन, बालेनको स्टेटमेन्टलाई। भनेपछि समस्या यहाँ पनि छ होइन। र त्यस्ता अभिव्यक्तिहरू जस्तो सांसदहरूबाट त कति आए आए, जस्तो लिम्पियाधुरा नेपालको होइन, कालापानी भारतको हो भनेर त्यो दाङको एउटा के मेटमणि चौधरी भन्ने सांसद बोल्यो होइन। सरिता गिरी भन्ने मान्छेले त, त्यो महिलाले त, भारत माइती भएको महिलाले त पार्लियामेन्टमा लिम्पियाधुरा नक्सा विरुद्ध मत के अरे मतै जाहेर गरी होइन, मतै हालिन होइन। त्यस्ता नेपालको अहितमा काम गर्ने प्रायोजित पात्रहरू त छँदै थिए।